Hello everyone, welcome back to another video. अनि भदौको 28 र 29 गते चाहिँ कक्षा 12 को रिइक्जामको चाहिँ डेट दिइसकेको थियो। अनि अहिलेसम्म चाहिँ केन्द्र नतोकेको कारणले चाहिँ अब भाइ बहिनीहरूलाई इक्जाम कहाँ हुन्छ, इक्जाम सेन्टर कहाँ पर्छ भनेर धेरै नै कन्फ्युजन थियो। तर टेन्सन लिन चाहिँ पर्दैन, किनभने आज चाहिँ हजुरहरूको क्लास 12 को चाहिँ इक्जाम सेन्टरको बारेमा चाहिँ नोटिस आएको छ है। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरू चाहिँ neb.gov.np जुन एनइबीको साइट छ, सो त्यहाँ गएर चाहिँ आफ्नो फर्स्ट नोटिसमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ के लेखेको छ भन्दा कक्षा 12 को मौका पूरक परीक्षाको परीक्षा केन्द्र सम्बन्धी सूचना भनेर चाहिँ यहाँ हजुरहरूको एउटा सूचना यसरी दिएको छ होइन। अब यहाँ 145 वटा पेजको छ। अब यदि हजुरलाई आफ्नो स्कुलको कोड थाहा छ भने चाहिँ यो हजुरहरूलाई सर्च गर्न पनि एकदम सजिलो हुन्छ होइन। अब यदि हजुरहरूलाई सर्च गर्ने गाह्रो भयो भने चाहिँ अलिकति समस्या हुनसक्छ है। सो त्यही भएर चाहिँ अब हजुरहरूले चाहिँ आफ्नो स्कुल अथवा कलेजको नाम चाहिँ हजुरले यहाँ लेख्न सक्नुहुन्छ नेपालीमा, अथवा हजुरहरूले आफ्नो कलेजको कोडलाई यहाँ हजुरले यसरी लेखेपछि चाहिँ हजुरहरूको जुन इक्जाम सेन्टर छ त्यसको बारेमा चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ है त। सो त्यही अनुसार चाहिँ हजुरहरूले आफ्नो इक्जामको प्रिपेयर गर्नुहोस्। हजुरको इक्जाम सेन्टर चाहिँ एकदम धेरै जो छ होइन। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूको लगभग 300 देखि 400 कति पेज छ भनेपछि 145 पेज छ। अनि 400वटा चाहिँ हजुरहरूको इक्जाम सेन्टरहरू राखिदिएको छ। 400वटा मध्ये चाहिँ हजुरहरूको 400 कलेजहरूको मध्ये यहाँ हजुरहरूको इक्जाम सेन्टर चाहिँ राखिदिएको छ होइन। सो त्यही अनुसार चाहिँ हजुर आफ्नो कलेजको नाम हेरेर इक्जाम सेन्टरमा चाहिँ गएर राम्रोसँग चाहिँ आफ्नो इक्जाम चाहिँ दिन सक्नुहुन्छ है। यसको पिडिएफ चाहिँ हजुरहरूले एनइबीको साइटबाट गएर हेर्न सक्नुहुन्छ, अथवा मेरो यही डिस्क्रिप्सनमा मैले चाहिँ यो साइटको लिङ्क राखिदिइरहेको हुन्छु। हजुरले आफैले पनि यो पिडिएफ हेरेर आफ्नो इक्जाम सेन्टर चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। अनि सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.